अँध्यारोलाई हटाउन भनेर हामी आएका छौँ। हामी पनि यो दुर्गन्धभित्र आएका छौँ, तर दुर्गन्ध सफा गर्नलाई, यो अँध्यारोलाई सफा गर्नलाई हामी आएका छौँ र तपाईँहरूले हामीलाई साथ सहयोग दिनुहुनेछ भन्ने मलाई लाग्छ। र मैले यति भन्दै तपाईँहरूलाई चाहिँ केही क्वेसन छ भने।
मेरो एउटा प्रश्न राखिहालेँ। एउटा कुरा चाहिँ तपाईँले सुनाएका सबै योजना हामीले सुन्यौँ होइन, ती योजनाहरूमा खासै मेरो प्रश्न छैन। अघि भर्खरै डाक्टर दीपक चौधरीज्यूले पनि प्रश्न तपाईँलाई उज्यालो नेपालका नायक भनेर जुन सम्बोधन गर्नुभयो, तपाईँले विद्युत प्राधिकरणमा हुँदाखेरि गरेको नायकत्वको प्रशंसा जनताले गरेका छन्, तर त्यो नायकत्वलाई तपाईँले चाहिँ राजनीतिक लाभको लागि प्रयोग गर्नुभयो कि भन्ने एउटा जिज्ञासा र अर्को जिज्ञासासँगै जोडिएको के छ भन्दाखेरि यो जुन अहिले नयाँ पार्टीहरू जुन नयाँ शक्तिको रूपमा वैकल्पिक रूपमा आएका छन् त्यसमा यो पनि एउटा विकल्प हो, तर यी वैकल्पिक पार्टीहरू जुट्दै गर्दाखेरि बाघ भालुको लडाइँ स्यालको रजाइँ भएर भोलि पुरानै दलहरूलाई चाहिँ भरोसा गर्नुपर्ने स्थिति आउला, किनभने तपाईँले पुरानै दल हुँदैखेरि आफ्नो नायकत्व सृजना गर्नुभएको थियो भन्ने मेरो प्रश्न हो।
ल, पहिला त तपाईँ क्वेसनको
एकैचोटि लिने हो कि?
ल।
होइन, पालै पालो, पालै पालो गर, होइन। छ्यासो हुन्छ क्या? मेरो जिज्ञासा।
नेपाल पार्टी हामीले चाहिँ 3 महिना अगाडि गठन गर्यौँ। त्यसको पृष्ठभूमि अलिकति म भन्न चाहन्छु। र उज्यालो नेपाल अभियान भनेर हामीले त्योभन्दा धेरै अगाडिदेखि सञ्चालन गरिरहेका थियौँ र म विद्युत प्राधिकरणबाट बर्खास्ती भएपछि गल्फ कन्ट्रीमा र युरोप, अमेरिका र देशभित्र पनि हामीले उज्यालो नेपाल अभियान चलायौँ। र उज्यालो नेपाल अभियान चलाउनुको अर्थ के थियो भने हामीले देशको समग्र क्षेत्रको विकासको लागि समग्र देशका सबै जनताहरूसँग चाहिँ आफ्नो सुझावहरू लिने र त्यही अनुसार हामीले कार्ययोजना बनाउने हाम्रो उद्देश्य थियो। र हामीले 74को चाहिँ चुनावमा हामीले उज्यालो नेपाल पार्टीको रूपमा अगाडि आएर देशको समृद्धिको लागि एउटा चाहिँ नेतृत्व लिने हिसाबले हामी अगाडि आएका थियौँ। तर बिचमै यो चाहिँ जेनजी आन्दोलनपछि एउटा परिस्थिति चेन्ज भयो। हामी चाहिँ सरकारमा पनि जानुपर्ने एउटा परिस्थिति बन्यो। सरकारमा तत्कालीन समयमा हामी सरकारमा जाने भन्दा पनि उज्यालो नेपाल पार्टी दर्ता गरेर अगाडि बढ्ने भन्ने हाम्रो उद्देश्य पनि थियो। तर सरकार, सम्माननीय प्रधानमन्त्री लगायत जेनजीका साथीहरूको अनुरोध अनुसार हामीले त्यहाँ त्यो जिम्मेवारी, सरकारको जिम्मेवारी, तिनवटा मन्त्रालयको जिम्मेवारी पनि लिनुपर्ने अवस्था आएको हुनाले हामीले त्यो चुनौतीलाई लिएर जिम्मेवारी पनि लियौँ र जिम्मेवारी लिएर हामी अगाडि बढ्यौँ र केही डेलिभरी पनि दियौँ र यो चुनाव हुने वातावरण बन्यो। यो चुनाव हुने वातावरण बन्नुमा हामी सरकारमा गएर हामी धेरै चाहिँ एउटा विषम परिस्थितिमा हामीले जिम्मेवारी लिएको हुनाले पनि यो परिस्थिति बनेको छ। त्यसमा अनि त्यसपछि हामी चाहिँ चुनावमा आउँछु भनेर त मैले त सुरुमै भनेको थिएँ। हामी पार्टी खोलेरै आउँछौँ, चुनावमा आउँछौँ भनेर भनेकै थिएँ। राजीनामा दिएर हामी चुनावमा आउने परिस्थिति बन्यो र यो बिचमा हामीले चाहिँ उज्यालो नेपाल पार्टी दर्ता गऱ्यौँ र उज्यालो नेपाल पार्टीको अहिले 4 महिना 3 महिना मात्रै भएको छ। त्यो बिचमा चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीसँग एउटा सहमति गर्ने चाहिँ जुन वातावरण बन्यो, त्योभन्दा पहिला अब बालेनजी लगायत राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा एक किसिमको एकता चाहिँ बनेको थियो र सबैको चाहना र सबैको अनुरोध बमोजिम यो जेनजी आन्दोलनको स्पिरिट र नेपाली जनताको भावना र चाहिँ देशको पनि माग, अब चुनाव त हुने तर चुनाव पछिको सरकार कस्तो बन्ने र पुरानो पार्टी र पुरानो नेतालाई नै स्थापित गर्ने हो भने त्यो चाहिँ चुनावको के अर्थ भन्ने कुराहरू पनि उठ्न थाल्यो र हामीले पनि त्यो भावनालाई बुझेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी र बालेनजी लगायतका चाहिँ समूहसँग एउटा सहकार्यको उहाँहरूले प्रस्ताव राख्नु पर्यो। सब हामीले त्यो भावनालाई बुझेर सहकार्यमा गएका हौँ। त्यो सहकार्य हामीले कुनै चाहिँ डिमान्ड राखेर सहकार्य गरेका थिएनौँ। सहकार्यमा जाने चाहिँ एउटा सहमतिभन्दा अगाडि उहाँहरूले एउटा अन्डरस्ट्यान्डिङ र एउटा सहमति गरिसक्नु भएको थियो। चाहिँ एकजनाले प्रधानमन्त्री चलाउने, एकजनाले पार्टी सभापति चलाउने।
र राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै अगाडि बढाउने र एउटा घन्टी चिन्ह चाहिँ लिएर अगाडि बढ्ने भन्ने उहाँले सहमति गरिसक्नु भएको थियो। र मैले पछि चाहिँ त्यसमा एउटा सहकार्य गर्ने भन्ने उहाँहरूको प्रस्ताव आएपछि र सबैको यो जेनजीका साथीहरूको पनि चाहिँ मिलेर जानुपर्ने प्रस्ताव आएपछि मैले पनि चाहिँ एउटा सहमति, हाम्रो पार्टीले एउटा सहमति गर्यो, एकीकरणको सहमति गर्यो। हामीले कुनै डिमान्ड राखेको, हाम्रो पार्टीको नाम राख भनेको पनि थिएन, हाम्रो चुनाव चिन्ह राख भनेको पनि थिएन, मैले प्रधानमन्त्री चाहियो भनेको पनि थिएन, मैले सभापति चाहियो भनेको पनि थिएन। र कुनै शर्त बिना र सबै कुरा त्यागेर हामीले एउटा नेपाली जनताको भावना बमोजिम एउटा नयाँ शक्ति बनोस् भन्ने लाइनमा हामी गएका थियौँ। त्यो लाइनमा हामीले एउटा सहमति गऱ्यौँ। त्यो सहमति बमोजिम चाहिँ कार्यान्वयनको चरणमा केही चाहिँ उहाँहरूले चाहिँ समस्या उत्पन्न भयो। त्यो 12 दिनसम्म त्यो सहमति कार्यान्वयन भएन। मैले चाहिँ कुनै पनि पदको बार्गेनिङ पनि गरेको थिएन। साधारण सदस्य राखिदिनुहोस्, एउटा वरिष्ठ नेता बनाइदिनुहोस्, यो अगाडि बढोस्, एउटा वैकल्पिक शक्ति बनोस् भन्ने हाम्रो धारणै थियो। हामीले कुनै पदको बार्गेनिङ गरे भए मैले पनि प्रधानमन्त्री माग्न सक्ने व्यक्ति हो, मैले पनि चाहिँ सभापति माग्न सक्ने व्यक्ति हो, यो ठाउँमा मलाई चाहियो भन्ने व्यक्ति हो। पदको बार्गेनिङको कुरा पनि थिएन। हाम्रो केही साथीहरूलाई व्यवस्थापनको विषय थियो। त्यो त उहाँले अन्डरस्ट्यान्डिङ गरिसकेको विषयलाई पनि पछि उहाँहरूले 12 दिनसम्म त्यो कार्यान्वयन नभएपछि कार्यान्वयन भएन र कार्यान्वयन नहुँदा पनि हामीले त्यो कार्यान्वयनको पक्षमा हामी चाहिँ गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्दा भन्दै उहाँहरूले त्यो सहमतिलाई नै तोड्ने काम उहाँहरूले नै गर्नुभयो। त्यो भएको हुनाले अब त्यसपछि हामी के गर्ने भन्ने विषय चाहिँ अनि त्यसपछि हामीले आफ्नो पार्टीलाई अगाडि बढाउने भनेर हामीले अगाडि बढाएका हौँ। र यदि हामी त्यो सहमति हुँदैन, सहमतिमा हाम्रो प्रतिबद्धता थिएन भने हामीले समानुपातिक उम्मेद्वार, हाम्रो समानुपातिक उम्मेद्वार सबै छोडेर हामीले चिन्हमा हाम्रो समानुपातिक उम्मेद्वार हामीले दर्तै गरेनौँ। समानुपातिक उम्मेद्वार पनि दर्ता नगरिकन जानु भनेको हामी एकदमै इमान्दार भएर गयौँ। इमान्दार भएर हामी समानुपातिक उम्मेद्वार पनि दर्ता नगरेर गयौँ। हाम्रो समानुपातिक उम्मेद्वार देशैभरिबाट 20 लाखभन्दा बढी आउने अवस्था थियो समानुपातिकमा पनि। त्यस्तो अवस्थालाई पनि त्यागेर हामीले त इमान्दारपूर्वक चाहिँ गएको हो नि। हाम्रो समानुपातिक उम्मेद्वार पनि दर्ता नगरेर गएको। हाम्रो त्यो चाहिँ सदाशयतालाई कमजोर रूपमा लिएर अब समानुपातिक पनि दर्ता गरेको छैन, यिनीहरूलाई केही पनि बाध्यात्मक स्थिति छ, जे गरे पनि हुन्छ भन्ने लाइनमा उहाँले पछिल्लो चरणमा अब हाम्रो 12 दिनसम्म हाम्रो चाहिँ उज्यालो नेपालका कार्यकर्ता नेताहरूलाई पार्टी प्रवेश गराउनु भयो र 12औं दिनमा उहाँले सहमति ब्रेक गर्नुभयो। यो हामीले ब्रेक गरेको होइन। हामीले अब त्यसपछि हामी उज्यालो नेपाल पार्टी हाम्रो चाहिँ समानुपातिक पनि नभएको हुनाले हामीले चाहिँ यो जेनजी आन्दोलनपछि स्थापित भएको राष्ट्रिय परिवर्तन पार्टीसँग हामीले यो एकता गऱ्यौँ। राष्ट्रिय परिवर्तन पार्टीले यो समानुपातिकमा हालेको थियो, त्यसमा हाम्रा साथीहरूलाई पनि हामीले रिप्लेस गऱ्यौँ र यो जेनजी आन्दोलनपछि नेपालमा चाहिँ स्थापित पार्टी भनेको उज्यालो नेपाल पार्टी र यो राष्ट्रिय परिवर्तन पार्टी नै हो। त्यो कारणले यो नयाँ भनेको र नयाँ शक्ति भनेको हामी नै हौँ, अरू सबै पुराना हुन्। नयाँ शक्तिको रूपमा स्थापित पार्टी, दुईटा पार्टी एकता भएर हामीले अहिले चाहिँ सरकारमा के अरे चुनावमा जाने हामीले चाहिँ घोषणा गरेर अगाडि आएका छौँ। र ट्रान्समिसन लाइन, सबस्टेसन, वितरण लाइनदेखि लिएर चाहिँ विद्युतीकरणदेखि लिएर घर घरमा विद्युत पुर्याउने, कतितिर 50% पनि विद्युत पुगेको थिएन ठाउँ ठाउँमा। सबभन्दा विद्युत क्षेत्रमा माया गर्ने व्यक्ति मै हुँ। र अहिलेको इरिगेसनको चाहिँ कुराहरू छन्, त्यसपछि विद्युतीकरणका कुराहरू छन्। यो ऊर्जा क्षेत्रमा म ऊर्जा क्षेत्रमा भएको हुनाले इरिगेसन र विद्युतको क्षेत्रमा हामीले सबभन्दा बढी काम गरेका छौँ है। र यो क्षेत्रमा हामीले जुन चाहिँ अनुभव गऱ्यौँ, 30 वर्षको अनुभव एउटा चाहिँ प्रशासकको रूपमा, एउटा चाहिँ लिडरसिपको रूपमा, व्यवस्थापकको रूपमा, एउटा टेक्नोक्राटको रूपमा र मन्त्री भएर चाहिँ एउटा मन्त्रालय सम्हाल्दै गर्दाखेरि राजनीतिक चाहिँ नेतृत्वको रूपमा र सबै एउटा चाहिँ नेतृत्वमा रहँदाखेरि राजनीतिक नेतृत्वहरू, मन्त्री, प्रधानमन्त्री, 4 जना प्रधानमन्त्री, धेरै चाहिँ 12-15 जना मन्त्रीहरूसँग र यो ब्युरोक्रेसीको ओभरअल चाहिँ सेक्टर बुझ्ने मान्छे मै व्यक्ति हो। र राजनीति भनेको के हो? राजनीति भनेको राजनीति के को लागि हो? राजनीति भनेको चाहिँ सिद्धान्त चाहिँ ओकल्नको लागि मात्रै राजनीति हो। राजनीति भनेको यो देशको समृद्धिको लागि हो, यो देशको समाजको परिवर्तनको लागि हो, यो देशमा चाहिँ के अरे चाहिँ भ्रष्टाचार मुक्त सुशासन कायम गर्नको लागि हो, यो त्यसको लागि राजनीति हो। यो राजनीति सफा गर्नुपर्छ भनेर हामी आएका छौँ। यो राजनीतिलाई सफा गर्नु पर्यो पहिला। यदि हामीले त्यो अनुभव भएको हामीले चाहिँ यो राजनीतिमा आउन सकेन भने यो राजनीति कहिले पनि सफा हुँदैन। अब दशौँचोटि चुनावको बेलामा आउने, एउटा भाषण दिने, एउटा चाहिँ उ गर्ने र जितेर जाने, केही पनि नगर्ने, जनता सधैँ गरिब गरिबको गरिब, त्यो गर्ने व्यक्तिलाई राजनीति के भन्छ भने त्यो गलत भाष्य हो। राजनीति के भनेको देशको समृद्धिको लागि गर्नु, यो देशलाई आर्थिक परिवर्तनको लागि, सामाजिक परिवर्तनको लागि, भ्रष्टाचार मुक्त सुशासन कायम गर्नको लागि राजनीति गर्ने हो। राजनीति भने चाहिँ तपाईँले सोचेको जस्तो अहिले जति नेता आउनु भएको छ चुनावको बेलामा आउँछ अनि भोट बटुलेर जान्छ अनि त्यसपछि चाहिँ 5 वर्षपछि आउँछ, त्यसलाई राजनीति के भन्नुहुन्छ तपाईँहरू? राजनीति भनेको अब हामीले सुरु गरेको राजनीति हो। त्यो भएको हुनाले राजनीति र जुन थियो, जुन माग थियो, त्यो मागलाई हामीले सम्बोधन गर्नुपर्छ भनेर कुरा राख्ने, क्याबिनेटमा कुरा राख्ने विषय चाहिँ मन्त्री म एउटा चाहिँ जहिले पनि कुरा राख्ने व्यक्ति मै हुँ। त्यो भएको हुनाले यो जेनजी आन्दोलनपछि जुन जेनजीका साथीहरूले मागहरू राख्नुभयो, 10 बजे सहमति भयो, 10 बजे सहमति त्यो कार्यान्वयनको चरणमा धेरै चाहिँ कार्यान्वयन पनि भएको छ। र जेनजी आन्दोलनको जुन माग थियो, देशमा सुशासन कायम गर्नुपर्छ, भ्रष्टाचार मुक्त देश बन्नुपर्छ भन्ने विषय र देशलाई एउटा समृद्धितर्फ यो चाहिँ यो शासकीय स्वरूप पनि चेन्ज गर्नुपर्छ भन्ने विषय, यो विषयमा हाम्रो व्यापक छलफल बहस हामीले गरेका छौँ। तर अब एउटा जुन बेला एउटा सरकार बन्यो, सरकारको नेतृत्व लिने बेलामा जुन किसिमको सहमति भएको छ, हामी मन्त्रीको रूपमा पछि गएका हौँ। जुन बेला चाहिँ एउटा नेपालको संविधान मान्छु, नेपालको संविधान मानेर अगाडि बढ्ने भनेर एउटा चाहिँ सरकारको नेतृत्वले गरेर आइसकेपछि नेपालको संविधान अनुसार काम गर्ने हिसाबले जुन आयो, त्यो विषयमा संविधान अनुसारको चाहिँ प्रक्रिया र विधि विधान अनुसार चल्नुपर्ने चाहिँ स्थिति चाहिँ सरकारको नेतृत्वले त्यो हिसाबले स्वीकार गरेर आएको अवस्थामा हामीले राखेको विषय जुन चाहिँ शासकीय स्वरूपको विषयहरू छन्, विभिन्न कुराहरू छन्, प्रत्यक्ष राष्ट्रपतिको विषयदेखि लिएर धेरै कुराहरूमा चाहिँ यो संविधान संशोधनको विषय जब आउँछ, संविधान संशोधनको विषयलाई चाहिँ हाम्रो चाहिँ संसद पनि नरहेको र धेरै विषयहरू जोडिएर आएको हुनाले त्यो चाहिँ राष्ट्र प्रमुख र चाहिँ सरकार प्रमुखले चाहिँ एउटा सहमति गरेर आएको विषयलाई अब आगामी दिनमा यो चुनावको चुनावी।